आज हामी बर्दिवास नगरपालिकाको वडा नम्बर 3 मा पर्ने कालापानीबाट यो मिथिला नगरपालिका वडा नम्बर 11 मा पर्ने विश्वम्बर गाउँ अवलोकनको लागि आएका छौँ। अहिले हामी यो बर्दिवास र मिथिला नगरपालिकाको बिचमा रहेको यो रातो खोलाको झुलुङ्गे पुलमा रहेका छौँ। अब हामी आज चाहिँ यो विश्वम्बर गाउँमा के के भएका रहेछन् र यसमा चाहिँ विकास निर्माणका अवस्थाहरू के के छन्, अब सामाजिक आर्थिक विकास कसरी भइरहेको छ, यहाँका किसानहरू अधिकांश किसानहरू बस्नुहुन्छ, उहाँहरूको चाहिँ जीविका उपार्जन चाहिँ कसरी चलिरहेको छ भन्ने विषयवस्तुमा र यहाँ विशेष गरी चाहिँ यसलाई प्रोत्साहित गर्नु आजको उद्देश्य रहेको छ। अब हामी बिस्तारै विश्वम्बरको सिरानतिरबाट हामी यो गाउँको तलसम्म चाहिँ आज हामी हिँड्नेछौँ, खोज्नेछौँ उहाँहरूलाई उत्प्रेरित गर्नको लागि उहाँहरूसित यहाँ किसानहरू लघु उद्यमीहरू खोजेर हामी कुराकानी गर्नेछौँ। आज विशेष गरी हामीलाई खुसी लागिरहेछ यो विश्वम्बर गाउँमा आउँदाखेरि। आज चाहिँ 82 सालको वैशाख 31 गते हो। वैशाख तपाईँको खेत हो यो? कति कट्ठा छ? कति कट्ठा यो ताइसिन धान है? कति भयो पाले यो?
धेरै भयो, 5-6 वर्ष भयो।
6 वर्षको भयो।
भयो। यो साउनी आयो भने मात्र।
तल तल छ नि
तल थियो।
होइन? त्यो चाहिँ अहिले खेत बनाएको
यो तल गएको घरको काठपात चाहिँ यहाँ गरेको भइसक्यो 14-15 वर्ष भयो। अनि।
भनेर होइन, अलिअलि के राम्रो कुरा भयो। विशेष गरी यो बाटो हेर्न आएको। ओहो, के खेलेर बसेर हौ सफर? खोइ त हजुर भन्दैन त।
हजुर।
ए कति चौकीको भवन चाहिँ नयाँ बनेछ। यो चाहिँ तुलसी गाविस हुँदादेखि नै पुरानो, रामवरण यादव स्वास्थ्य मन्त्री हुँदा नै यहाँनिर चाहिँ स्थापना भएको। यो धेरै पुरानो तुलसी गाविस हुँदाखेरिको यो स्वास्थ्य चौकी हो। अब यो केही समयमै यो केही सञ्चालन हुन लागेको जस्तो छ। अब
छ नि रौसीसम्म छ।
हो
हजुर,
तलतिर त खोल्ची छ।
तलतिर खोल्सी छ अनि माथि।
यो चाहिँ धेरै पहिला खोल्ची थियो, यसले चाहिँ वारिपारीका जमिनहरू पनि कटान गरेको थियो। अहिले चाहिँ पालिका अब कता कताबाट बजेट आयो होला। अहिले दुईतिर नै यसको चाहिँ वाल लागेको छ। अहिले खेत संरक्षण पनि भएको छ र बिचबाट बाटो रूपमा प्रयोग पनि गर्नुभएको छ। अब अघि नै हामीले देखिरहेको थियौँ यहाँ बोर्डिङ स्कुलका गाडीहरू पनि दौडिरहेको थियो। अब घर घरबाट चाहिँ भिमान बर्दिवास यस्तोमा चाहिँ बच्चाहरू पनि बोर्डिङ स्कुलमा पढ्न जानलाई बाटोको सहज भएको जस्तो लागिरहेको छ।
नमस्कार।
के किन्नु खै सुपारी छ?
सुपारी दाजु नङ मात्रै छ। मेरो नाम चन्द्रमाया थापा मगर, मिथिला नगरपालिका 11, घर विसम्बर। यो चाहिँ यो कलश किन राखेको भन्नु भन्दामा यो घरको एउटा राम्रो हुन्छ को लागि, सोको लागि पनि राम्रो, कतै जाँदा शुभ राम्रो हुन्छ भनेर चाहिँ मैले राखेको।
ए कतिवटा राख्नु भएको छ अहिले? यो दुईवटा मात्रै हो?
दुईटा कलश छ। हजुर हजुर,
ए मगर समुदायको यो।
मगर समुदाय
हजुर,
यो घर घरमा मगर समुदाय घर घरमा राख्ने कि तपाईँ मात्रै घरमा छ त्यो?
कति मगर?
होइन, यो सबैकोमा राख्दा हुन्छ दाजु।
ए
सर, यो सबैकोमा राख्दाखेरि हुन्छ। यो भन्ने कुरा राम्रो, आफ्नोको लागि शुभ फाइदाको लागि राम्रो हुन्छ सबैको।
म पसल पनि राख्नु भएको छ।
पसल पनि छ 5 वर्षको।
कति वर्ष भयो? ए यो विश्वम्बर गाउँमा कति घर मगर हुनुहुन्छ
मगर यहाँ 2 घर, माथि 6-7 घर, 9 घर छ जम्मा।
भने 7 2 9 घर जम्मा। अहिले हामीले हेरिरहँदा चाहिँ यो विश्वम्बर गाउँमा एकदमै हरियाली युक्त देखिन्छ, एकदम हरियाली छ। यो विशेष गरी असारे धान पनि हो। हामी माथिबाट पस्यौँ, हामी माथिबाट विश्वम्बरको सिरानदेखि पस्दै आयौँ। अहिले स्थानीय तह लागू भएपछि धेरै बाटोघाटो पनि बनाइराखेको छ। माथिबाट अहिले चाहिँ एउटा लालगढबाट बाहुनबारा जोड्ने विशेष गरी यो बिपी राजमार्गको वैकल्पिक बाटोको रूपमा पनि बनिराखेको छ। त्यहाँ अघि हामीले हेरिरहेको छौँ दुईवटा कलभट पनि बनिराखेको छ। पिच गर्न पूर्वाधार तयारीको लागि चाहिँ ग्राभेलहरू बिछाइराखेको छ।
त्यो हामी देखाउँछौँ होइन?
हामी त्यता पनि जाउँला अहिले होइन। अब पहिला यहाँ हामी आलीमा अलिकति भित्र पाको पाको समाउँदै हिँडे जस्तो लाग्छ धेरै वर्ष पहिला। अहिले पुरा ढलान बाटो यो 10 12 फिटे ढलान बाटो पनि बनिरहेको छ। यातायातको हिसाबले धेरै सुगम भइरहेको छ। अहिले हामीले देख्छौँ पहिला पहिला साना साना काठका घरहरू देखिरहेको थियौँ, अहिले अब भवनमा पनि अलिकति परिवर्तन भएको छ। सरसफाइमा पनि एकदम राम्रो छ। बोट बिरुवा
वातावरणमा पनि
रोप्न पनि उत्साहित भएर बगर बगरमा पनि बगरलाई बगैँचा बनाएर देख्छु म। बगरमा चाहिँ हिजो बगर थियो, आज चाहिँ बगैँचाको रूप लिइराखेको छ। बस आएको थियो त है, बस
हाम्रो सनसाइन हो।
सनसाइन, अब बस आएको थियो त है।
बिबिएसको बस होला।
कहाँ
ए अब सनसाइनको नै आउँछ।
अर्को बोर्डिङको हजुर।
कुन ठाउँमा लानुहुन्छ, कुन ठाउँको?
कतिजना सबै बोर्डिङ
हामी छ नि 11 12 13 जना।
जम्मा यो गाउँको कि सनसाइनको मात्रै?
सनसाइनको मात्रै।
ए अरू बिबिएसमा कति?
बिबिएसमा 25-26 जना त्यस्तै होला।
भनेपछि आधी जति बच्चा चाहिँ बोर्डिङतिरै हो।
बोलेको कति?
हजुर।
3 जना
30 जना विद्यार्थी छन् यहाँबाट।
बिबिएसमा छन् हाम्रो चाहिँ 12।
भिमानतिर
भिमानमा छैन, यताको चाहिँ छैन, भिमानमा हालेको।
विमान चाहिँ
किरानतिर
अघि एउटा बस गएको थियो नि।
त्यो बिबिएसको।
नानी के नाम बाबु? के नाम हो बाबु?
भन्यो छोरो, भन्दै भन्यो।
भन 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 न।
बोर्डिङ
दीपक श्रेष्ठ। ए कहाँ जाने पढ्न?
बस्छन् यहाँ देउरानी बस्नुहुन्छ।
अनि त्यो पछि बना। ए
छैनन् अहिले भुइँ ढल्न गएको बस्छु भाउलाई।
अहिले को यो त नयाँ नयाँ होइन, धेरै पुरानो प्रविधि हो यो चाहिँ, चराचुरुङ्गीहरू धपाउने हेर्नु
परम्परागत शैली।
चाहिँ। लटरम्म लिची छ, अघि पनि मैले भनेको थिएँ 7-8वटा गाछीहरू छन्, अहिले फलेको छ। अलि सुगाहरूले चाहिँ अलिकति अलि यसलाई चाहिँ दुःख दिएको छ। अहिले चाहिँ उहाँहरूले चाहिँ वैकल्पिक उपायहरू सुगाबाट बचाउनको लागि वैकल्पिक उपायहरू अवलम्बन गर्नु, झोल पनि लाउनु भएको छ।
झुल पनि लाउनु भएको छ है।
यो विश्वमा आउने अभूतपूर्व एउटा अवसर प्राप्त भयो। यस अवसरमा चाहिँ हाम्रा आदरणीय कर्मचारीबाट भर्खरै पुसको 24 गते सेवानिवृत्त हुनुभएको छ। म पनि चाहिँ माघको 2 गतेदेखि सेवानिवृत्त भएको कर्मचारी हो। भेटभाट भएको छ, खुसी पनि लागेको छ। अहिले हामीले देखिरहेका छौँ यो चाहिँ लालगढदेखि सुरु भएर यो बाहुनमारा, यो मिथिला नगरपालिकाको 10 नम्बरबाट सुरु भएर बाहुनमारा मिथिला नगरपालिकाको 11 को बिपी राजमार्गमा जोडिन्छ। यो चाहिँ विशेष अहिले यसलाई रणनीतिक महत्त्व पनि छ यसको। यतापट्टि केही बाटोहरू केही अवरोध भयो भने अब पूर्वबाट यो बिपी राजमार्ग हुँदै चाहिँ काठमाडौँ जति यातायातका साधनहरू जान्छन् ती चाहिँ केही अवरोध भएमा, पल्लो सडक चाहिँ अवरोध भएमा यो बाटो प्रयोग गर्न सकिन्छ। यो चाहिँ 74 सालदेखि चाहिँ सुरु भएको हो। अहिले यो निर्माणको चाहिँ अन्तिम चरण त नभनौँ, बनिराखेको छ। अहिले यो बाहुनमारादेखि बिसम्बरसम्म चाहिँ यसै आर्थिक वर्षमा चाहिँ यो बाटो चाहिँ ग्राभेल र पुल पुलेसाहरू निर्माण हुने क्रममा रहेका छन्। सधैँ गर्नुहुन्छ?